अनि हिजो चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा गाउँको ठुलोबाबा बित्नु भएको थियो। डल्ले खुर्सानी झैँ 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 गर्थ्यो। दिदी ढाड दुबरे, यहाँ सानो बाबु, मम्मी। हेलो एन्ड नमस्ते, welcome back to my channel. My name is Sundar Nepali. म चाहिँ न्यू डे न्यू भिडियो पछि भइसकेको छु। म चाहिँ संसारमा हुन्छु भने आशा गर्दछु। म चाहिँ होइन भिडियो चाहिँ राति लिँदैछु होइन, किनकि आज चाहिँ हामी चाहिँ होइन धेरै दिनदेखिको हामी चाहिँ के बनाएर खाने भनेर सोचिरहेको थियो, किनकि हाम्रो घरमा चाहिँ नयाँ नयाँ चिज चाहिँ खाइहाल्दैन कि बनाएर, बाबाले पनि हुँदैन, मम्मीको पनि प्रेसर सुगर अनि म घरमा एक्लै, हामी तिनजना, अनि यता जेठानी दिदीको घरमा बच्चाहरू पढाइ, दिदी पनि काम नगए गर्दाखेरि अनि आज चाहिँ बल्ल बल्ल टाइम मिल्यो, त्यही भएर बनाउँदै हो होइन। अनि हामीले चाहिँ हिँड्दै बनाएर खानुपर्ने थियो। मैले हिजो चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा गाउँको ठुलोबाबा बित्नु भएको थियो, अनि त्यही भएर हिजो बनाएन, किनकि गाउँमा बित्नु भयो, अनि फेरि किन यस्तो चिजहरू बनाएर खाने भनेर बनाएन। अनि आज चाहिँ म बनाउँदैछु होइन। पहिला तरकारी गरेर दिएको, पुरी चाहिँ अहिले तात्तातै गराउनु भनेर तरकारी गर्दैछु। आलु र केरो गराउनु राखु म चाहिँ होइन। म चाहिँ तेल तताइसकेको हो, अनि हाम्रो केरो चाहिँ यता छ। अनि म चाहिँ आलु काटेर अनि प्याज अनि टमाटर, अब चाहिँ यहाँ चाहिँ म चाहिँ खुर्सानी हाल्न लाग्छु। खुर्सानी तिनवटा हाल्छु डल्ले होइन। दिदीको घरमा चाहिँ सिलाउटो होइन कि, अनि मिक्सरमा पिसेको मलाई खासै मन पर्दैन, त्यही भएर म चाहिँ पहिला मसला पिन्छु है। यहाँ चाहिँ म चाहिँ लसुन चाहिँ यति मात्रै हाल्न लागेको हो। अनि यहाँ चाहिँ मसला चाहिँ धुलो मसला हो। म चाहिँ खुर्सानी हाल्छु त, रोक्नु त। म चाहिँ होइन यतिको बनाएँ है, देख्न सक्नुहुन्छ यतिको मैदा भयो। म चाहिँ यसलाई साइडमा राख्छु। त्यो हाम्रो तेल चाहिँ तात्दै हो, यतिको तेल तात्यो। अब मैले चाहिँ हालेर अन्त तपाईँलाई देखाउँछु ल। मैले चाहिँ आज चाहिँ आलु छिलेन, आज म नछिलिकन बनाउनुलाई म चाहिँ प्याज हालिसकेँ होइन। प्याज हालेर म त्यसलाई चलाउँदैछु। म चाहिँ यसरी फर्स्ट टाइम बनाउँदै हो। ल एउटा खुर्सानी छोड्दैछ डल्ले खुर्सानी। म चाहिँ आजकल आजकल चाहिँ जबदेखि मैले भिडियो स्टार्ट गर्न थालेँ कि हो तबदेखि चाहिँ मैले बल्ल पिरो खान थालेको, नभए म चाहिँ पिरो खान्थिनँ पहिला होइन। म चाहिँ पहिला पहिला पिरो खान्थिनँ। त्यो चाहिँ होइन सुक्खा भएको भएर झैँ पनि नगरेको हेर्नु न, त्यो त झैँ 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 गर्थ्यो। मैले चाहिँ पहिला चाहिँ कराईमा गराउँछु भनेर सोचिरहेको थिएँ, अनि फेरि कराईमा त अलि त्यो खक्रक्क टाइपको हुन्छ नि त, सुक्खा टाइपको हुन्छ नि त। अनि त्यही भएर मैले भन्दा पनि अहिले कराईमा गराउनु सोचिरहेको थिएँ, तर मेरो बहिनीले चाहिँ कराईमा नगराउनु दि, कुकरमा गराउनु भन्यो। अनि त्यहाँबाट मैले कुकरमा गराउनु लगाएको। कुकरमा गरायो भने मजाले पाक्छ सिटी लगाएर भन्यो, त्यही भएर मैले चाहिँ बनाउनु लाग्यो आलु र केराको तरकारी। म चाहिँ र त्यहाँ केराउ अनि टमाटर मसलाहरू सब हालेर अनि सिटी लाग्न छोडिदिएको त्यहाँ सिसी गरेर। म नाक सिसी गरेँ होइन कि त्यो कुकर सिसी गरेँ भने म त्यहाँ बसिरहेको मोबाइल हेर्दै। अनि त्यहाँ चाहिँ त्यो सिटी लाग्दैछ। म सिटी लागेपछि तरकारी कस्तो बन्छ म हजुरलाई देखाउँछु है त। यहाँ चाहिँ दिदी चाहिँ पुरीको लागि चाहिँ होइन पिठो मुस्न लाग्नु भए।
यहाँ चाहिँ लाजर मान्नु भए। यहाँ चाहिँ हामी चाहिँ कुन आँटा भन्दाखेरि के अरे के हो यो रिद्धि भोग भन्ने आँटाको गराउनु लगाएको पुरी होइन। अनि मेरो तरकारी चाहिँ त्यहाँ पाक्दैछ, पाकेको क्यारो पपाले निकाल्छु अनि तपाईँलाई देखाउँछु त। म चाहिँ होइन बाहिर गराउनु लगाएको कि पुरी चाहिँ होइन, कतिको देखिया मलाई। यहाँ चाहिँ आगो फुकेको म, किनकि ग्यासमा भन्दा यो उमा छिटो हुन्छ भनेर क्या, आगोमा छिटो हुन्छ भनेर। मलाई चाहिँ किन हो आगोहरूमै गराएको ठिक लाग्छ कि मलाई चाहिँ अर्ग्यानिक, त्यही भएर म चाहिँ आगो फुक्यो। तर के गर्नु बोल्छ कि नै, पानी पानीले पुरै खोयाहरू चाहिँ बोल्छ कि बोल्दैन। यो चाहिँ अब ट्राई गरौँ होइन। यस्तो मिल्यो भने यहीँ आगोमै बनाउने, नत्र त ग्यासमै गराउनु। यसमा चाहिँ बसेर गराउनु पाइन्छ भनेर हो, भित्र त अब उठ्नुपर्छ नि त, त्यही भएर भनेको कस्तो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोला। म चाहिँ पुरी गराउँदैछु यहाँ होइन। बाहिर बनाएको त आगो बल्दै बलेन, त्यहाँबाट फेरि हामीले भित्र बनाउने सुरु गऱ्यौँ। त्यो चाहिँ त्यहाँ बेल्दै हुनुभयो। त्यसले चाहिँ राम्रो पुरी बेल्नु भयो। दिनु हाम्रो पुरी चाहिँ यसरी फुलिनु भयो होइन। तपाईँहरू चाहिँ म पुरा बनाएपछि देखाउँछु। म अहिले जाउ डर्छ कि पुरी फेरि। ल हाम्रो चाहिँ अझै पहिला पहिलाको कुरा
परेका वासै हावाले ल्याएर मुखैमा ल्याइदियो के, त्यहाँनिर उल्टी गर्दा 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 गर्दा
कुरा गर्दै रोटी बेल्दै म चाहिँ पुरी बनाउँदै यता चाहिँ हाम्रो चाहिँ पुरी यति भए।
त्यो धन ल्याइदिएका हावा ल्याएको के धन ऊ बर्खामा हो कि ल त मुखैमा आयो।
अनि हाम्रो तरकारी चाहिँ यस्तो भए होइन। यहाँ पाक्दै
पानी
कस्तो थियो नि
आमा चाहिँ यहाँ यहाँ चाहिँ दिदी ढाड दुखो रे, यहाँ सान बाबु मम्मी सुन्दैछ भयो।
त्यहाँ त म त संसारी, ठुलदिदीको चाहिँ संसारी होइन चिदा
ल यो चाहिँ तरकारी संसारी र अन्सारी, पुरी अन्सारी हो।
चिदा ठुलदिदीको चिदा, सानो दिदीको संसारी।
खोइ त अर्को म्याट छैन,
हजुरबाले राखिदियो आएन हामीले त।
अर्को म्याट छ होला नि उतापट्टि।
जाऊ सन्देश म्याट ल्याऊ।
त्यो सानो चाहिँ कोठा होला म्याट जाऊ।
सन्देश भात धान भात परी तर के गरे किन उफ्रे
अहिले उता त
छोड ल बैठो तिमी त्यहाँ बस।
बस त्यहाँ
तरकारी मम्मी चाहिँ बाबा चाहिँ मेला गएर थाकेर सुत्नु भइसक्यो होइन।
ढोका आयो त, उता त ढोका आयो क्या, बहिनी यता खोले नि उता आयो राति त
बाबा चाहिँ यस्तो खानुहुन्न, हामी चाहिँ खाना लहौँ।
बेलुका भएपछि उता आयो, यता खोले नि दिएन न।
बोटुकोमा हाल्यो भए ठिक हुन्छ, तर के होइन त्यो अर्को तरकारी नै हाल्नु।
केही छैन। अर्को
तिमीलाई त अति नअँधेर देखिया त हौ, यता दिदीलाई पुरा औँधेर देखिन्छ, तिमीलाई त औँधेर देखिन्छ।
त्यहाँ छोटो खिच्न पर्ने रहेछ।
फोटो होइन, ब्लग
के तरकारी हो
यो तरकारी तरकारी फेरि अर्को तरकारी त
यो तरकारी नखाने, यसमा धुलो खुर्सानी हाल्यो।
के हो?
यो सिमला मिर्ची के खुर्सानी के डल्ले खुर्सानी, डल्ले खुर्सानी के क्याप्सिकम यत्रो यत्रो के
क्याप्सिकम चाहिँ क्याप्सिकम।
ए
तपाईँ नखाने?
तरकारी खुर्सानी
धुलो खुर्सानी हाले खानेहरू
हुन्छ कि होइन थोरै धेरै खानु हुन्न। पुरी त पुरी त नखाए बुढी नखा भने
सुगर किन
अलिअलि तरकारी हालेर खानु त के हुन्छ त?
भोलि बिहानलाई
मम्मी मलाई क्याप्सिकमको तरकारी।
खाऊ तिमी
म त भोक लागेर कस्तो भएको भात खाएर आएको क्या।
ल,
अब अहिले खान्छ खाने, तपाईँहरू खानु, अनि त्यहाँदेखि गयो भने खानु पनि नगर्ने। उहाँ पुरीमा कतिवटा 9-10 वटा खान्छु म भन्दै पछि अनि कतिवटा भयो पुरी।
अनि खान्छ ल के अरे।
म खाइबस्छु भेट्छ त। म चाहिँ हाम्रो दिदी घर खानु त खाना त, अनि खानासाना खाएर म चाहिँ त घरमा आइसकेँ। म चाहिँ घरमा आएर सुत्न लागेको होइन, किनकि मैले भिडियो नि बेलुका स्टार्ट गरेको थिएँ नि त, त्यही भएर। अनि अहिले राति भइसक्यो नि त, अनि म चाहिँ सुत्न लागेको छु। भिडियो हजुरलाई के कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।